हाम्रो भनाइ चाहिँ, हाम्रो यति सबैको भनाइ चाहिँ के छ भने कार्यपालिकाले जे जस्तो सुकै पास गरे पनि हामी त्यो सरासर स्वीकार्नेवाला छैनौँ। हामीलाई बाइकट गरेर कुनै पनि ऐन नियम कानुन स्वास्थ्य सम्बन्धी बनाउन पाइँदैन। शाखालाई जानकारी हुनु पर्यो, शाखासँग राय सुझाव लिनु पर्यो। शाखालाई बाइकट गरेर फेरि आफ्नै तरिकाले बनाइदिनु त भएन नि, एउटा प्रशासनको सहयोग लिएर होइन, त्यो हिसाबले चाहिँ जानु पर्यो।
त्यो कुरा हो होइन, मैले मेरो कुरा राखेँ तपाईँहरूलाई, होइन तपाईँहरूलाई सुन्नु, मेरो कुरा राखेँ, तपाईँहरूको पेसागत जेन्युन कुराहरूको सुनवाई हुन्छ। तर जुन खालको अहिले पनि मैले दोहोऱ्याएँ यो विषयमा धेरै यसमा बसेर डिबेट नगरौँ। चिया भन्नु।
हामीले तेरी चाहिँ अगाडिदेखि नै माग गरेर अब जस्तो हाम्रो
तेरिज कुन बेला दिने भनेको त मैले भनिसकेँ त तपाईँलाई, तपाईँले तेरिज प्रमाणीकरण भएपछि पाउनुहुन्छ, एकदम प्रश्न कुरा छ। वेबसाइटमा हेर्नु।
अब त्यो सबै भइसकेपछि पाएर त मतलब भएन नि त। अब त्यो के कति त्यसमा सुधार गर्नुपर्छ, त्रुटि कहाँ छ, हाम्रो पनि त हक हो, अधिकार हो नि त। हामीले पनि त त्यहाँ हाम्रो पनि त त्यो हुन्छ नि त, दायित्व हुन्छ नि त। हामीले कहीँ बाइकट गरिदिने कहीँ उ गरिदिने त भएन नि त।
पेसागत सुरक्षाको कुराको बारेमा अहिले मैले भनिसकेँ, तर हकको रूपमा कुरा नगर्नु होला, यो हक होइन। तपाईँहरूको हक भनेको यहाँका जनताले स्वास्थ्य सेवा पाउने चाहिँ हक हो, एक नम्बर हक त्यो हो। एक नम्बर हक भनेको स्वास्थ्यकर्मीबाट, यहाँका स्वास्थ्यकर्मीहरूबाट यहाँ रहेका जनताले स्वास्थ्य सेवा पाउने चाहिँ एक नम्बर हक।
स्वास्थ्य सेवा त हामीले 10 देखि 5 वर्षमा प्रत्येक दिन दिइरहेका छौँ होइन।
होइन, मैले हेरेको छु, तपाईँहरूको स्वास्थ्य सेवा पनि हेरेको छु, सबै हेरेको छु के हामीले हेरेको छौँ यो कुरा, बुझ्नुभयो नि। त्यसो हुँदा त्यो विषयमा डिबेट नगरौँ, यो बारेमा त कुराकानी गर्छु म तपाईँहरूसँग, बुझ्नु नि। हकको रूपमा नगर्नु होला यो कुरा। हक भनेको जितपुर सिमरा उपमहानगरपालिकाभित्रको जनताले स्वास्थ्य सेवा पाउने चाहिँ एक नम्बर हक हो। त्यसको लागि तपाईँहरू हो, त्यसको लागि स्वास्थ्यकर्मी हो, त्यसको लागि स्वास्थ्य संस्था हो, त्यो एक नम्बर हक हो। त्यो मौलिक हक हो संविधानको। त्यो मौलिक हक पुरा गर्ने नगरपालिकाको, स्थानीय सरकारको, सङ्घीय सरकारको, प्रदेश सरकारको राइट्स हो। त्यो चाहिँ एक नम्बर हक हो। त्यसको होइन, त्यसको लागि कुरा हो, त्यो तपाईँहरूको हकको कुरा होइन।
पालिका भन्दा हामी चाहिँ स्वास्थ्य सेवामा धेरै गुणस्तर अगाडि छौँ, काम गर्ने सिलसिलामा धेरै अगाडि पनि छौँ सर।
हकको कुरा नगर्नु होइन, त्यसो भएपछि के हो त भन्दा जुन खालको छ नि तपाईँहरूको, मैले देखिरहेको छु पावर एक्सर्साइज, यो पावर एक्सर्साइज नगर्नु होला।
हामीलाई थाहा छ।
तपाईँहरूले स्वास्थ्य संस्थामा गएर काम गर्नु होला।
एउटा पावर एक्सर्साइज भन्नु मिल्दैन।
पावर एक्सर्साइज हो यो, अराजकता हो यो, यो तपाईँहरूको अराजकता हो, यो घोर अराजकता हो।
हाम्रो हक अधिकारको लागि हामी यहाँ अब यहाँबाट जे जे तेरिज पास गरे हामी त्यही स्वीकार्ने पक्षमा त हामी छैनौँ, हाम्रो पनि त त्यसमा अधिकार हुन्छ नि।
स्वास्थ्य संस्था खाली राखेर ड्युटी टाइममा तपाईँहरू चाहिँ यो हिसाबले चाहिँ हिँड्ने हो, स्वास्थ्यकर्मी ट्रेनिङ दिने हो, एउटा यो कुरा हो।
जुन अब सङ्घले दिएको तेरिज र यहाँको तेरिजमा के डिफ्रेन्स छ भन्ने कुरा हामीले त थाहा पाउनु पर्यो नि त।
होइन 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 होइन, सङ्घको तेरिजको कुरा छोडिदिनुहोस्।
थाहै नभइकन यहाँबाट सर्टकटमा पालिकाले पास गर्दैमा हामी त्यो स्वीकार्छौँ भन्ने त हुँदैन नि त।
स्थानीय सरकारले आफ्नो तेरिज बनाउँछ, आफ्नो कानुन बनाउँछ, आफ्नो नियम बनाउँछ, कुरा बुझ्नु होला।
त्यो
सबले समेटेर बनाउनु पर्यो नि त।
होइन, कसलाई समेट्ने कसलाई नसमेट्ने समेट्या होला, बुझ्नुभयो
समेटेर बनाउनु पर्यो। शाखालाई इभेन शाखालाई, हाम्रो
समेटेको छैन,
नि।
शाखालाई धरी
समेटेको छैन।
त्यसो हुँदाखेरि यो कर्मचारी तेरिज तपाईँहरूले बनाउने होइन।
ओएनएम यहाँ सुन्नु मेयर साहब, मेयर साहब यहाँ सुन्नुहोस्।
कर्मचारी तेरिज बनाउने भनेको कार्यपालिकाले, नगरसभाले हो। यो कुरा बुझ्नु होला तपाईँहरूले।
त्यो होइन, राय सुझाव त राय सुझाव भनेको शाखाबाट त
स्वास्थ्य शाखाबाट त राय सुझाव लिन सकिन्थ्यो नि त।
होइन, त्यसो हुँदाखेरि चाहिँ यो कुरा हो।
लिनुपर्छ नि त, शाखाबाट लिनु पर्दैन राय सुझाव त लिनुपर्छ नि त।
एक मिनट सर, एक मिनट। यो हटाइएको जुन छ अधिकृत हेल्थ जुन हाम्रो छ, यो कहाँ हाम्रो नगर कार्यपालिकामा चाहिँ नगरसभामा कुरा आएछ यो कुरा। मैले हाकिम सरलाई स्वयं सोधेको छु।
होइन, अहिले सुन्नु, तपाईँ एकछिन भन्नु न, तपाईँ एकछिन भन्नु, तपाईँको कुरा गरौँ अहिले पछि। होइन, अहिले
होइन, यो त हामीसँग पनि चिटिङ भयो नि, यो कार्यपालिकाबाट पनि चिटिङ भएको छ छैन।
होइन, थाहा त पाउनुपर्छ नि त होइन, हामीले थाहा त पाउनुपर्छ नि त, थाहा पाउनु पर्दैन हामीले।
यो कार्यपालिकामा छैन, नगरसभामा छैन यो कुरा।
यो त हामीलाई जानकारी दिनुपर्छ।
तपाईँले एक्ज्याक्ट तपाईँले ल्याएर राख्नु भएको छ।
यहाँको भित्रभित्रै गोप्य तरिकाले यो कुनै पनि काम चाहिँ गर्न पाउँदैन।
हटाउँदाखेरि स्वास्थ्य शाखाबाट हटाउनु पर्थ्यो अथवा राख्नु पर्थ्यो।
यो कहाँ कार्यपालिकामा आएछ यो कुरा? चाहिँ नगरसभामा आएछ हाम्रो कुरा। मैले हाकिम सरलाई सोद्धाखेरि सर यो कुरा यो छ कि छैन? होइन छैन, अहिले केही छैन, यो विषयमा कुराकानी गरौँला, तपाईँ यसको गरौँला काम भने मैले सोद्धाखेरि उहाँले स्पष्ट भन्नुभएको छ। आज यो आइरहेछ त।
त्यो कहाँ आयो?
यो त हाम्रो माग हो, यो त हाम्रो माग हो, यो हुनुपर्ने
त्यो कहाँ आयो हेर्नु, त्यो कहाँ आयो हेर्नु, त्यो कहाँ आयो हेर्नु, त्यो कहाँ आयो
होइन, उहाँको माग मैले सुने अस्ति नै जुन
भन्ने हाम्रो माग हो,
होइन, त्यो कहाँ आएको छ, त्यो कसले लेखायो हेर्नु त,
हाम्रो माग, यो त हाम्रो माग हो,
होइन यो कुरा जुन विवाद आइरहेछ नि, यो अस्ति नैदेखि आइरहेछ विवाद।
त्यो कसको पेपर हो हेर्नु त त्यो।
हो आइरहेको
यो त उहाँहरूले दिनुभएको
अनि अनि अनि
हाम्रो हो। मैले भनिसकेँ तपाईँलाई, हाम्रो हो
त्यो तराजु होइन, मलाई थाहा छ, मैले हेरेको उहाँको माग हो भनेर।
अनि
त्यो तराजु कहाँ
होइन।
यहाँ देखाउनु भयो, सारा स्वास्थ्य संस्थाहरू बन्द हुने गरेर तपाईँहरू यहाँ आउनुभयो। प्रतिनिधिमूलक हिसाबले एक दुईजना साथीहरू आएर कुराकानी गरे भए पनि केही फरक पर्दैन। र यसले गर्दाखेरि हाम्रो यो नगरपालिकाको स्वास्थ्य क्षेत्रमा पनि एउटा अराजकता छ भन्ने कुराको पुष्टि गर्छ। मैले हेरिरहेको छु क्रियाकलापहरू स्वास्थ्यकर्मीहरूको। यो नगरपालिका अमुक कर्मचारीहरूले चलाउने हो कि नगर प्रमुखले चलाउने हो कि उपप्रमुखहरू र कार्यपालिकाले चलाउने हो? यो एउटा अराजकता हो र स्वास्थ्य क्षेत्र यस्तो खालको अराजक क्रियाकलापले चाहिँ चल्दैन। एकदम प्रष्ट कुरा। किन भन्दा यो समस्याहरू जब हामी ओएनएम गर्न थाल्यौँ, गर्न थालिसकेपछि प्रस्तावित भएका कुराहरूमा आएका सुझावहरूलाई हामीले सम्बोधन गर्दै लिएर गएका छौँ, सम्बोधन गर्दै लिएर गएका छौँ। तर जुन प्रकारको स्थिति देखाएको छ अहिले तपाईँहरूले उठाएका मध्ये अधिकांश कुराहरू यसमा समेटिसकेका छ। तपाईँलाई कसले भन्यो यो कुराहरू, कसले उचालिरहेको छ? र को साथीहरूलाई राजनीति गर्न मन छ भने राजीनामा दिनुहोस्, आउनुहोस् चुनाव लडेर, मेयर हुन आउनुहोस्, उपमेयर हुन आउनुहोस्, वडा अध्यक्ष हुन आउनुहोस्, कार्यपालिका सदस्य हुन आउनुहोस्। तर के हो त भन्दा यहाँको यो नगरपालिका नगर के अरे कार्यपालिकाले चलाउँछ, जनप्रतिनिधिहरूले चलाउँछ। तपाईँहरूले टियुआरमा रहेको काम गर्ने हो, यो कुरा बुझ्नु होला। त्यो भित्र रहेर पेसागत सुरक्षाका कुरा गर्ने हो। जुन प्रकारको क्रियाकलाप देखा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा प्रमुखहरू सबै यहाँ जम्मा हुनुभएको छ। एक दुईजना आएर प्रतिनिधिमूलक ढङ्गले भन्न सक्नुहुन्न तपाईँहरूले? भन्नुभएको छ कसैले? एकजना दुईजनाले भनेको कुरा सुनेको छ कि छैन? लबिङ गर्दै हिँड्ने तपाईँहरू, पावर एक्सर्साइज गर्ने, यस्तो कुराहरू चाहिँ एकदम के हो त भन्दाखेरि यो कुराहरू आइन्दादेखि यो नहोस्। र जुन कुराहरू तपाईँहरूले यहाँ मागको रूपमा उठाउनु भएको छ यो अधिकांश सम्बोधन भइसकेको छ। आएको कुराहरू यो छुट्यो, ऊ छुट्यो, यता छुट्यो, उता छुट्यो भन्ने कुरा होइन। तपाईँहरूले यो सबै विस्तृत विवरण प्रमाणीकरण भएपछि वेबसाइटमा त्यहाँनिर हेर्न पाउनुहुन्छ। एकदम सिधा कुरा छ यो, होइन? तपाईँहरूले बनाउने यो कर्मचारी तेरिज, तपाईँहरूले बनाउने स्वास्थ्यकर्मीको तेरिज, यहाँको आवश्यकताको कुरा, सुझावको कुरा ठिक छ, तर जुन खालको क्रियाकलाप रवैयाहरू तपाईँहरूको देखिया छ यो कुरो चाहिँ ठिक छैन। मैले एकदम भन्नुपर्छ यो कुरो, गर्नुहोस्, आन्दोलन गर्ने भए पनि गर्नुहोस्, होइन? यस्तो खालको तरिकाले हाम्रो स्वास्थ्य संस्था चल्छ नगरपालिकाको? यसरी हाम्रो स्वास्थ्य सेवा जान्छ? यहाँ रहेका साथीहरू जो जो समायोजन भएर आउनुभयो, हामीले सर्वसहमति दियौँ। कतिपय कुराहरू बनाउने सन्दर्भमा काहीँ काहीँ त्रुटिहरू भएका छुटेका कुराहरू हामीले चाहिँ सरसल्लाह गर्दै त्यसलाई चाहिँ मिलाउनुपर्छ भनेर हामी प्रमुख उपप्रमुख त्यसपछि चाहिँ लिएर गएर चाहिँ हाकिम साहब बसेर सरसल्लाह गरेर यसलाई चाहिँ कसरी म्यानेज गर्ने के गर्ने भनेर हामी छलफल गरिरहेका छौँ, होइन? अहिले तपाईँले यहाँ जुन जुन कुराहरू लेखाउनु भयो शब्दहरू कथित प्रस्तावित दरबन्दी, के हाम्रो नगरपालिका यत्तिकै छोडिदिने, होइन? हाम्रो नगरपालिकाले यत्तिकै छोडिदिने? कथित प्रस्तावित दरबन्दी थिए कस्तो शब्द चाहिने? पुनर्संरचना नगर्ने हाम्रो नगरपालिकालाई, स्वास्थ्यमा अपग्रेड नगर्ने कि तपाईँहरू विज्ञ हो भने तपाईँहरू बनाउनु शब्द, होइन? कथित दरबन्दी तेरी शब्द प्रयोग, होइन? शब्द यस्तो प्रयोग हुन्छ,
सबैलाई नमस्कार।
होइन? यो खालका कुरा हो। त्यसो हुँदाखेरि यसमा रहेका अधिकांश कुराहरू सम्बोधन भइसकेको छ, एकदम प्रष्ट कुरा। यसमा केही कुराहरू तपाईँहरूका पेसागत हिसाबले रहेका जेन्युन मागहरू हामीले सम्बोधन गर्छौँ, तर यो प्रकारको जुन कार्यशैलीगत क्रियाकलापहरू तपाईँले गर्नुभएको छ यो चाहिँ एकदमै राम्रो छैन। स्वास्थ्य संस्थाहरू सबै बन्द छैनन् आज यत्रो तपाईँहरू जम्मा हुँदा होइन होइन, थाहा छैन तपाईँले त्यहाँको सर्भिसको स्थिति हामीलाई थाहा छैन, कुराकानी गर्नुहुन्छ
बन्द छैन सर, बन्द छैन।
कुनै बन्द छैन सर।
होइन? होइन, अनि यो तरिका अपनाउने हो, यत्रो रवैया अपनाउने हो, यत्रो जम्मा हुने हो। तपाईँहरू कुस्ती खेल्न आएको यहाँ कुस्ती खेल्न त आउनु भएको होला, कुरा राख्न आउनु भएको होला। जेन्युन हिसाबले मलाई टेक्निकली यहाँ यहाँ समस्या पर्यो, हिजो हाम्रो समायोजन हुँदा यो हो, यो समूह भने यो हो, यसो यसो प्रकारको पर्याय हो भनेर एक दुईजना प्रतिनिधिमूलक हिसाबले राख्नु हुँदैन, त्यसरी राख्न सक्नुहुन्न,
होइन सर, हिजो हामी आएको थियौँ, दुई चारजना आएको थियौँ।
होइन? त्यसो भएपछि के हो त भन्दा सुन्नुहोस्, यहाँ नगरपालिकाले कार्यपालिकाले निर्णय गरेर प्रस्ताव गरेर अगाडि बढेको कर्मचारी तेज कथित हुन्छ? तपाईँले भन्नु खोजेको के लेखिया के कथित हुन्छ? यो कथित कर्मचारी तेरिज हो यो?
होइन मेयर साहब, त्यो भाषामा अलिकति त्रुटि भयो होला, त्यो छुट्टै पाटो हो होइन।
होइन होइन होइन, शब्द होइन, शब्द होइन, शब्द होइन। तपाईँहरूको मैले नियत तरिका हेरिराखेको छु।
तर
यो भनेको के हो त भन्दा अराजकता हो तपाईँहरूको। बुझ्नु भने यस्तो हिसाबले तपाईँहरू प्रस्तुत नहुँदा एकदम कुरा कथित हुन्छ। नगरपालिकाले कार्यपालिकाले निर्णय गरेर चाहिँ त्यसपछि चाहिँ कर्मचारीको ओएनएम गर्नु भनेको तेरिज कथित तेरिज हो यो। यहाँको कार्यपालिकाले नगरसभामा लिएर जान भनेर प्रस्ताव गरेको, नगरसभाले प्रस्ताव गरेर एक प्रकारले स्वीकृत गरिसकेको, प्रमाणित गर्नु हुन बाँकी रहेको तेरिज कथित हो। के भन्नु खोज्यो तपाईँहरूले? कसरी बुझ्नु भएको छ आफूलाई? एउटा यो कुराहरू बुझ्नु होला। त्यसो हुँदाखेरि यो प्रकारका कुराहरू एकदम सही हुँदैन नगरपालिकालाई, एकदम प्रश्न कुरा छ। तपाईँहरूले पेसागत हिसाबले उठाएका जेन्युन माग हामी सुन्छौँ र सुन्ने तरिकाबद्ध आउनु पर्यो कि एकैचोटि यत्रो जम्मा भएर आउनु भयो।
होइन, हामी आउनु खोजेको चाहिँ त्यसै हो मेयर साहब होइन।
होइन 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 होइन, यो अधिकांश अहिले मैले तपाईँलाई देखाउँदा यो सबै तपाईँले राखेको यहाँ यो आरसीमा तपाईँ के भन्न चाहनुहुन्छ?
तर के भयो भने यो
तपाईँहरू जस्तो नगरपालिकामा जिम्मेवार हिसाबले कार्यरत स्वास्थ्यकर्मीहरू चाहिँ हावाको भरमा कसैले उचाले भन्दा दौडिने हो कि बुझेर अध्ययन गरेर सोधेर हिँड्ने?
होइन सर, हिजो हामी शाखामा हामी सोधेको हो, शाखामा आएर सोधेको हो, प्रशासनमा गएर पनि हामी सोधेको हो।
अध्ययन गरेर हिँड्ने हो होइन, सोधेर हिँड्ने हो भन्नुहोस् त।
हामीले त्यो।
यसरी नगरपालिका।